कबाट कलम र कबाट कमल। म बचपनमा बेसमारी झुकिन्थेँ। क अक्षरबाटै सुरु हुने किसानका मुद्दा, कृषि मन्त्रालयसँग सम्बन्धित नीति, बजेट र विनियोजनमा छलफलमा भाग लिँदै गर्दा क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति, बजेट अनि यो विनियोजनमा चाहिँ म झुक्किएको छैन, किनकि मैले 33 वर्ष निहालेको छु। झुक्किएको छैन। वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको। 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या। तथ्य सहित बोल्छु, तथ्य दिएर बोल्छु। नेपाल कृषि प्रधान देश भनिन्छ। 67 जनाले काम गर्छन्, 100 जनालाई खान पुग्दैन। आयातको यति धेरै आयात गर्नु परेको छ खाद्यान्न। इजरायलमा कृषि क्रान्ति भयो, 3 जनाले काम गर्छन्, 100 जनालाई खाना पुर्याएर विदेशमा निर्यात गर्छन्। यसलाई अन्यथा नलिनु होला। अग्रज काङ्ग्रेसी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति वर्ष भयो? अन्यथा नलिनु होला क्रान्तिकारी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति भयो? यही दस्तावेज बोल्छ। सबभन्दा पहिला किसानलाई बिउ चाहिने हो नि, बिउ बिजन, उन्नत जातको बिउ बिजन चाहिने हो नि। नेपालको बिउ बिजन नीति 2056मा आएको रहेछ। बिउ बिजन नियमावली 2079 जारी भएको रहेछ। 2013देखि 25सम्म लागू गर्ने भनेर बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच बनाइएको रहेछ। अब यो दस्तावेज पल्टाउँ त बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम बिउ बिजनको लागि कहाँ छ पैसो? यहाँ कहाँ छ पैसो थाहा छ? कृषि अनुसन्धान कार्यक्रममा 3 अर्ब 34 करोड। यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ? 5 स्टार होटलमा हुन्छ क्या, हाइवे वरिपरिका होटलहरूमा हुन्छ। त्यहाँ चाहिँ 3 अर्ब छुट्याइएको छ, बिउलाई पैसा छैन। अनि यो नीति बनिरहँदा के भनौँ, बिउ त चाहिएला नि। अब मलमा जाउँ, बिउ पछाडि किसानलाई चाहिने मल हो नि। कृषि मन्त्रीज्यू, यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला। तराईको यो गर्मीमा 1 बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्न दिया हो कि बिघाका बिघाका लागि हो? छ त पैसा त कहाँ जान्छ त्यो अनुदान? अब मलकै कुरामा आउँछु। मैले मेरो क्षेत्रको खैरेनी नगरपालिकामा यो गडौले मलको लागि, प्राङ्गारिक मलको लागि सामान्य एउटा योजना कृषि मन्त्रालयमा प्रस्तुत गरेको थिएँ, जम्मा 1.5 करोडको थियो क्या। कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा। कहाँ हरायो? कसले हरायो? ताजुक लाग्छ। 33 वर्ष देखेर ताजुक लाग्छ। समय खाने, समय खाने, एक वर्ष खाने, समय खाने मेलो बाहेक यो नीति, बजेट र यो विनियोजनमा केही पनि छैन। समय खाने अति भइसकेको छ। अब त लाजलाई पनि लाज लागिसकेको छ, लाजलाई पनि लाज लागिसकेको छ। सिँचाइमा खेतीयोग्य जमिन सिँचाइ जम्मा आजसम्म आइपुग्दा 20% मात्रै छ। हामीसँग के नदी छैन, के खोला छैन, के जलाधार छैन, 20% मात्रै छ। कहाँ छ बजेटमा आगामी वर्ष चाहिँ यो 20% सिँचाइ योग्य जमिनलाई चाहिँ हामी यतिमा कहाँ छ? नीतिमा कहाँ छ? छैन। अनि यो समय खाने मेसो होइन। यो 33 वर्षलाई यही रोस्टरमा म उभिएर भन्दा 34 वर्ष भयो, 34 वर्ष भन्दा भन्दै 84 आउँछ, हामी 84मा चाहिँ देखाउँछौँ। अब सिँचाइ पछाडि गजब लाग्छ, मैले यो रोस्टरमा उभिएर मैले किसानको मुद्दा भुल्या छैन, बिर्सिया छैन है, हामीले बिर्सेको छैन। यो रोस्टममा, यो सदनमा, गरिमामय सदनमा पहिलो पटक माइक समात्दाखेरि मैले किसानको मुद्दा उठाएको छु। मैले पटक पटक भनेको छु, के कृषि प्रवर्धन केन्द्र, ओडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलाउन पालिकालाई पठाइदिउँ न सबै साधन स्रोत। यहाँ किन सबै समेटेर राख्न पर्यो? त्यहाँ पालिकालाई पठाइदिए पछाडि ओडा स्तरमा खुलेको कृषि प्रवर्धन केन्द्रले उत्पादनमा आधारित रहेको उत्पादनमै अनुदान दिनलाई त नियमन गर्नै पर्दैन। कतिचोटि भने कहिले काहीँ हामीलाई के हो तपाईँको यो कृषि प्रवर्धन केन्द्र हामीलाई सोधिया छ, सोधिया छैन, किनकि 33 वर्षलाई 34 वर्ष बनाउनु छ, अरू के छ यहाँ? कति पटक भने अब यहाँ नीतिमा छ क्या उत्पादन साथमा अनुदान हातमा, अनि यो संरचना कुन संरचनालाई दिने हो क्या हातमा? कति भ्रमित बना, कति भ्रमित बना किसानहरूलाई। पाइँदैन, दिँदैन। यो चाहिँ मैले पटक पटक भन्ने गरेको छु। यस पटक विनियोजनमा परेको कृषि अनुदानको दुरुपयोग भयो भने त्यहाँ खबरदारी गर्न हामी पुग्नेछौँ, पुग्छौँ। म आम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वस्त तुल्याउँछु कि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू र हामी स्वयं यो कृषि अनुदान दुरुपयोग भयो भने हामी खबरदारीका लागि हामी आउनेछौँ। कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न आज फेरि गर्न मन लाग्छ। यो सदनमा कृषि अनुदान दुरुपयोग भयो, दुरुपयोग भयो, दुरुपयोग सबैले भने हो नि, अनि दुरुपयोग भएको छ भने छानबिन गर्न पर्दैन। कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू? विरोधको कुरा मैले विरोध गरेको होइन है, म सत्ता पक्षका माननीयज्यूहरूलाई म अन्तर्मनदेखि प्रश्न राख्न चाहन्छु। यहीँबाट तपाईँहरूलाई के लागेको छ? हरि ढकालले बास क्या मजाको हाम्रो मनको आवाज बोल्यो जस्तो लागेको छ तपाईँको अन्तरात्मामा सत्ता पक्षका माननीयज्यूहरूलाई। यसरी आएको छ यसपटकको बजेट, यसपटकको नीति, यसपटकको विनियोजन। अन्तिममा कृषि मन्त्रीज्यू, कमसेकम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन।